हेलो, नमस्ते सबैजनालाई। आज म चाहिँ विशेष गरी चाहिँ यो नयाँ स्टुडेन्टहरू डेनमार्क आउने प्लानमा हुनुहुन्छ अथवा भिसा लगाइसक्यो अथवा भिसा लगाउने प्रोसेसमा हुनुहुन्छ अथवा डेनमार्क जान्छु अथवा फ्युचर अथवा केही तपाईँसँग प्लानिङ छ भने चाहिँ म आज तपाईँलाई केही कुराहरू भन्न गइरहेको छु। यो भिडियो चाहिँ पुरा हेर्नुहोस्, कहीँ न कहीँ तपाईँलाई काम लाग्न सक्छ होइन। फर्स्ट अफ त तपाईँ यदि डेनमार्क आउँदै हुनुहुन्छ अथवा आउने प्लानिङमा हुनुहुन्छ अथवा तपाईँको योजनाहरू छ भोलि आउने, भोलि प्लान एप्लाई गर्ने हरेक तपाईँसँग योजनाहरू छ भने चाहिँ केही कुरामा चाहिँ एकदम बुझेर जानेर, अब अहिले चाहिँ इन्टरनेटको जमाना छ होइन, सबको हातमा मोबाइल इन्टरनेट सबैसँग हुन्छ। बुझेर आफै पनि सर्च गरेर हेरेर अथवा साथीभाइ अथवा तपाईँको कोही आफन्त यताउति छ भने उहाँहरूसँग पनि राम्रोसँग बुझेर अथवा साथीभाइहरू छन् भने उहाँहरूसँग पनि यथार्थ बुझेर अथवा कोही न कोही यताउति लिङ्क बनाएर हुन्छ कि कसरी हुन्छ, कोही हुनुहुँदैन भने पनि कसरी लिङ्क बनाएर हुन्छ कि बुझेर मात्र तपाईँ डेनमार्क एप्लाई गर्नु, यथार्थ बुझेर मात्र। किनकि तपाईँ जुन लक्ष्य अथवा जुन प्राप्तिको लागि तपाईँ डेनमार्क स्टुडेन्ट आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम गाह्रो छ डेनमार्क भनेको। त्यही भएर यो सबै कुराहरू बुझेर मात्र आउनु होला। केही कुराहरू म भन्न गइरहेको छु, यी कुराहरू राम्रोसँग बुझ्नुहोस् अनि एप्लाई गर्नु होला है त। फर्स्टमा चाहिँ तपाईँसँग अब एप्लाई गर्दा अथवा एप्लाई गर्ने योजना हुनुहुन्छ, भोलि डेनमार्क गइसकेपछि अथवा डेनमार्क यहाँ आइसके पछाडि चाहिँ तपाईँको चाहिँ अब आइसके पछाडि 5-6 महिना चाहिँ तपाईँले चाहिँ रेन्ट, कलेज फी, हरेक कुराहरू, ट्राभल, खाने बस्ने व्यवस्था म आफै गर्न सक्छु, मसँग ब्याङ्क मनी छ अथवा ब्याङ्क ब्यालेन्स मसँग छ, पर्याप्त छ, मलाई गाह्रो हुँदैन भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ एप्लाई गर्नुहोस्। किनकि तपाईँहरू चाहिँ यहाँ स्टुडेन्टहरू जति पनि आउनुहुन्छ, आइसकेपछि काम पाउनलाई एकदम गाह्रो छ। अनि एकदम काम पाउन गाह्रो भइसके पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ सर्भाइभ गर्न गाह्रो हुन्छ। कतिपय कुराहरू के हुन्छ भने मान्छेले काम पाउँछ अथवा जाने बित्तिकै काम पाउँछ, कमाइ हुन्छ भनेर मान्छेलाई चाहिँ तपाईँलाई भ्रम सिर्जना गरिदिन्छन्। त्यसमा चाहिँ तपाईँलाई जुन तपाईँले एप्लाई गर्नुहुन्छ, एप्लाई गर्ने ठाउँबाट पनि तपाईँलाई चाहिँ काम पाउँछ, सजिलो छ, कमाइ हुन्छ भनेर तपाईँलाई धेरै आश्वासनहरू दिइरहेका हुन्छन्। त्यो आश्वासनमा चाहिँ नपर्नु होला। तपाईँ बुझ्न सक्नुहुन्छ यहाँ आइसकेको अथवा यहाँ कसैसँग पनि लिङ्क बनाएर अथवा जोडिन सक्नुहुन्छ। तपाईँ यहाँ आइसके पछाडि काम पाउने चान्स एकदम कम छ, किनकि मान्छे धेरै भएको कारणले गर्दाखेरि स्टुडेन्ट आउने क्रम जारी भएको भएर चाहिँ अनि तपाईँले काम पाउने गाह्रो हुन्छ। त्यही भएको भएर तपाईँ आउने बेलामा चाहिँ तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, तपाईँसँग 5-6 महिना काम नगरे पनि बस्ने तपाईँसँग सबै कुरा पुग्छ भने चाहिँ फर्स्टमा चाहिँ एप्लाई गर्नु होला। अब अर्को कुरा के हुन्छ भने सेकेन्ड कुरा मान्छे अब स्टुडेन्टहरूको सेकेन्ड टार्गेट के हुन्छ भने भोलिको सेटलमेन्टहरू होइन, भोलिको सेटलमेन्टहरू डेनमार्कमा आइसकेपछि काम गरेर त्यहाँ सेटलमेन्ट हुन सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ त्यो कुरा पनि तपाईँले सुन्नुभएको होला होइन। अब कस्तो छ भने सेटलमेन्ट केसमा चाहिँ, यो सेटलमेन्ट केसमा चाहिँ पनि एकदम गाह्रो छ। अब गाह्रो भन्नाले कसरी गाह्रो छ भन्दाखेरि तपाईँलाई एभरेजमा चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ सेटलमेन्ट देखिँदैन। 10% चाहिँ तपाईँ सेटलमेन्ट हुनुहुन्छ, उहाँहरूलाई पिआर, भोलि पिआर एप्लाई गर्न सक्नुहुन्छ, पिआर लिएर बस्नुभएको पनि छ। तर कस्तो केसमा हुन्छ भने तपाईँ यति काम गर्दा गर्दै तपाईँसँग वर्क पर्मिट पाउनुभयो, वर्क पर्मिट निकाल्न सक्नुभयो कहीँ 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 कतैबाट, त्यो भएको भएर चाहिँ तपाईँ चाहिँ भोलि पिआर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर त्यो पाउने सम्भावना भनेको पनि एकदम कम छ, 10% छ। 10%मा चाहिँ तपाईँ अब एभरेजमा चाहिँ भनौँ न, एभरेजमा चाहिँ तपाईँ त्यो कुरा पनि तपाईँलाई गाह्रो छ, किनकि सबैले पाउँछ भन्ने हुँदैन। कुनै व्यक्ति अथवा कुनै पर्सनले चाहिँ पाउनुभयो होला अथवा बस्नु भएको छ, त्यो कुरालाई चाहिँ हामी एसोर्ट गर्न सक्छौँ, तर एभरेजमा चाहिँ यो पनि गाह्रो छ। त्यही भएर तपाईँ सेटलमेन्ट हुन्छु, भोलि गएर मैले कमाउँछु यताउति भन्ने त्यो कुरामा पनि एकदम तपाईँले ध्यान दिनु होला। अनि अर्को कुरा के हुन्छ भने चाहिँ तपाईँ हरेक कुरा अब तपाईँ कस्तो हुन्छ, अब यहाँ खर्च अब होइन, तपाईँ यति म्याक्सिमम् खर्च गर्ने मान्छे हो अथवा तपाईँलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्नुहुन्न भने एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ तपाईँले एकदम आफ्नो खर्चहरू अब आफ्नो लेभललाई चाहिँ तपाईँले एकदम कन्ट्रोल गर्नुपर्छ, किनकि तपाईँ त्यो कमाइ अनुसार तपाईँले यहाँ खर्च गर्ने ठाउँ जति पनि भेट्नुहुन्छ। त्यही भएर आवश्यक खर्च गर्ने बानी, आवश्यक त्यो नचाहिने अरेमा पैसा खर्च गर्ने बानी छ अथवा आवश्यक भन्दा धेरै बेसी तपाईँले चाहिँ खर्च गर्नुहुन्छ भने ती कुराहरूमा पनि एकदम कन्ट्रोल हुनुपर्छ, नत्र भने त्योबाट पनि तपाईँलाई धेरै गाह्रो हुन्छ।
अब बेसिकली के हुन्छ भने चाहिँ यहाँ आउनेहरू, अनि अर्को कुरा के हुन्छ भने चाहिँ अब तपाईँ यहाँ जति पनि आउनुभएको छ उहाँहरू चाहिँ प्राइभेट कलेज खोलेर, विशेष गरी नेपालीहरूको लागि टार्गेट गरेर प्राइभेट कलेज खोलेर अब नेपाली र म्याक्सिमम् नेपाली हुन्छ, त्यसमा चाहिँ एसियन अबलाई टार्गेट राखेर कलेज प्राइभेट कलेज छ खोलेको छ। त्यो कलेजमा चाहिँ अब म्याक्सिमम् आउनुहुन्छ सबैजना स्टुडेन्टहरू। अब त्योमा के छ भने 3 वर्ष कोर्स हुन्छ। 3 वर्ष कोर्सले चाहिँ भोलि तपाईँ चाहिँ डिग्री पिएचडी गर्न सक्नुभयो भने त फाइदा गर्छ होइन, नत्र भने चाहिँ तपाईँलाई यो 3 वर्ष कोर्सले चाहिँ तपाईँलाई कहीँ पनि एक्सेप्ट गर्दैन, किनकि तपाईँलाई त्यो 3 वर्ष कोर्स चाहिँ अहिले प्रायः तपाईँलाई जुनै पनि कलेज अथवा जुनै पनि देशमा चाहिँ तपाईँलाई 4 वर्ष खोज्छ। त्यही भएको भएर चाहिँ तपाईँले एप्लाई तपाईँ यहाँ 3 वर्ष कोर्सले चाहिँ तपाईँको फ्युचर चाहिँ हुँदैन। अनि भोलि गएर तपाईँले चाहिँ 4 वर्ष कोर्स अथवा गर्न सक्नुभयो भने अथवा भोलि चाहिँ डिग्री गर्नु सक्नु पिएचडी गर्नुभयो भने यो 3 वर्ष कोर्सले चाहिँ मान्यता पाउँछ, नत्र भने चाहिँ तपाईँ यो 3 वर्षमा चाहिँ फेरि ब्याक हुनुपर्छ। अनि अर्को कुरा के छ भने चाहिँ तपाईँ यदि डेनमार्क आउने सोच अथवा प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ विशेष गरी चाहिँ डेनिस कलेजलाई चुज गर्नुहोस्। अब यो प्राइभेट कलेज भन्दा पनि डेनिस कलेजलाई चुज गर्नु। डेनिस कलेजलाई चुज गर्नुभयो भने चाहिँ तपाईँले केही राहत पाउनुहुन्छ। अलिकता एप्लाईमा अलिकति गाह्रो भए पनि तपाईँसँग अब आफूले गर्ने क्षमता तपाईँसँग छ भने चाहिँ एकपल्ट ट्राई गर्नुहोस् होइन। ट्राई गर्दैमा चाहिँ अब सबै कुरा ऊ हुने त होइन, तर ट्राई गर्नुहोस्। ट्राई गरेर तपाईँ डेनिस कलेजमा चाहिँ तपाईँ हुन सक्नुहुन्छ भने एक्सेप्ट गर्न सक्नुहुन्छ अथवा डेनिस कलेजले तपाईँलाई एक्सेप्ट गर्छ भने प्राइभेटभन्दा डेनिस धेरै राम्रो छ। किनकि तपाईँलाई यो 3 वर्ष कोर्समा आउनुहुन्छ, तपाईँ भोलि 3 वर्ष कोर्समा आइसके पछाडि चाहिँ तपाईँ डेनिस तपाईँलाई 6 महिना क्लास सकिसके पछाडि, पढाइ सकिसके पछाडि तपाईँलाई 6 महिनाको मात्रै टाइम दिन्छ। 6 महिनाको टाइममा तपाईँ सेटलमेन्ट गर्न सक्नुभयो भने चाहिँ it's okay होइन, नत्र भने तपाईँ ब्याक हुनुपर्ने हुन्छ। अब यो प्राइभेटमा यस्तो हुन्छ। अनि तपाईँ डेनिस कलेजमा आउनुभयो भने तपाईँलाई 3 वर्षको तपाईँलाई एक्स्ट्रा भिजा दिन्छ। तपाईँले 3 वर्षको तपाईँको पढाइ सकिन्छ तथा 3 वर्ष पछाडि तपाईँको एक्स्ट्रा दिन्छ। तपाईँ 3 वर्षमा चाहिँ तपाईँले अथवा काम राम्रो पाउनुभयो अथवा केही भयो भने तपाईँले कमाइ पनि गर्न सक्नुहुन्छ। 3 वर्षमा केही बेटर तपाईँलाई हुनसक्छ अथवा सेटलमेन्ट पनि हुन सक्ने सम्भावना धेरै चान्स हुन्छ 3 वर्षमा। त्यही भएर यदि तपाईँ आउने प्लानिङ हुनुहुन्छ भने प्राइभेटभन्दा पनि अलिक डेनिस कलेजलाई पनि बढी प्रायोरिटी दिनुहोस्। र अर्को कुरा के छ भने चाहिँ यदि तपाईँ चाहिँ डेनमार्कमै आउने हो र यति प्लानिङ छ यति छ भने चाहिँ एकपल्ट बुझ्नुहोस् है। तपाईँ म चाहिँ के भन्छु भने बुझ्नुहोस् यहाँको तपाईँलाई सिस्टमहरू, यहाँको सिस्टममा हिँड्नुपर्छ होइन। यहाँको हरेक कुराहरू चाहिँ तपाईँ एभरेजमा चाहिँ तपाईँ चाहिँ यहाँको तपाईँको एकजनाको चाहिँ एभरेजमा अब भनौँ न 15,000 डेनिस क्रोनर चाहिँ खर्च आउँछ मन्थली होइन। त्यो भनेको अहिलेको नेपालीको उमा चाहिँ 3 लाख, अब नेपालको 3 लाख मन्थली खर्च तपाईँको एभरेजमा आउँछ। भने पछाडि तपाईँ त्यही तपाईँलाई भन्लान् कि तपाईँलाई यहाँ कमाइ हुन्छ, खाना बस्न यताउति हरेक कुराहरू तपाईँलाई चाहिँ त्यही अनुसार चाहिँ तपाईँको हुन्छ। त्यही भएर तपाईँले अरूले सुनेको भरमा तपाईँले यति कमाउँछ, यति दिन्छन्, यति हुन्छ भनेर चाहिँ तपाईँ स्टुडेन्टहरू चाहिँ जुन आउनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसरी चाहिँ अरूको कुरा सुनेको भरमा चाहिँ अथवा बुझेको भरमा चाहिँ तपाईँ चाहिँ त्यो कुरालाई विश्वास नगर्नु होला। किनकि तपाईँले त्यो 15,000 कमाउनलाई पनि तपाईँले धेरै टाइम लाग्छ। यसको मतलब के हो भने तपाईँले धेरै हार्डवर्क गर्नुपर्ने हुन्छ। तपाईँ यति हार्डवर्क गर्न सक्नुहुन्छ डेनमार्कमा आइसके पछाडि म यस्तो थिएँ, म उस्तो थिएँ अथवा मैले चाहिँ म यस्तो टाइपको मान्छे होइन, म यस्तो टाइपको काम गर्दैन भन्नुभयो भने चाहिँ यहाँ चाहिँ एकदम गाह्रो हुन्छ। यहाँ पनि आइसकेपछि काम भनेको फेरि फर्स्ट प्रायोरिटी हुन्छ। तपाईँसँग काम छ भने सबै कुरा हुन्छ, नत्र भने चाहिँ केही पनि तपाईँले पाउनलाई एकदम गाह्रो हुन्छ। तपाईँसँग काम छ, सबै काम गर्न सक्नुहुन्छ, काम गर्नुभयो भने चाहिँ सबै कुरा तपाईँलाई सक्षम हुनुहुन्छ, पाउनुहुन्छ। नत्र भने चाहिँ काम छैन भने यहाँ केही पनि छैन। त्यही भएर काम फर्स्ट हुन्छ, जेसुकै होस् काम, जुन ठाउँमा होस् जेसुकै होस्, तर काम फर्स्ट हुन्छ। कामलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर यो कुरामा चाहिँ एकदम होला। तर अरूले भनेको भरमा यति कमाइ हुन्छ, तपाईँले चाहिँ के हुन्छ भने चाहिँ कति साथीभाइहरू आउनुहुन्छ होइन, डेनिस मतलब डेनमार्क आउनुहुन्छ, अब स्टुडेन्ट आउने प्लानमा हुन्छ, उहाँहरूले चाहिँ कस्ता कुरा गर्नुहुन्छ भने यति कमाइ हुन्छ अरे, अब यस्तो हुन्छ अरे, फलानाले भनेको यति कमाइ हुन्छ, यस्तो हुन्छ, ए सजिलो छ, यता चाहिँ पाइन्छ अरे, काम पाइन्छ अरे भनेर त्यसरी भनिदिनुहुन्छ क्या। अनि त्यो रियालिटी चाहिँ यहाँ आइसके पछाडि हुन्छ क्या। मान्छेले यहाँ आइसके पछाडि काम पाएन, मलाई गाह्रो भयो भनेर यहाँ तपाईँले हरेक टाइम तपाईँले सुन्न देख्न पाउनुहुन्छ क्या।
त्यो राम्रो पक्ष होइन, तर त्यो कुरा पनि सुन्नुपर्छ। किनकि अब हामी अब नेपाली होइन, जहाँ आइसके पछाडि अथवा जहाँ भए पनि अथवा अलिकति काम गर्न पायो भने हामीलाई पनि अलिकति फ्यामिलीलाई पनि सपोर्ट हुन्छ, अब हामीलाई पनि सपोर्ट हुन्छ। अब हरेक कुराहरू चाहिँ हामीले गर्न सकिन्छ, नत्र भने चाहिँ अब काम पाएन भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर एप्लाई गर्नुभन्दा पहिला सबभन्दा तपाईँसँग ब्याङ्क ब्यालेन्स तपाईँ 5-6 महिना बसेर मैले काम पाइनँ भने पनि मलाई खाना बस्न चाहिँ एटलिस्ट 5-6 महिनालाई चाहिँ मलाई पुग्छ भन्ने त्यो हिसाबले चाहिँ तपाईँसँग ब्याङ्क ब्यालेन्स छ भने चाहिँ तपाईँ चाहिँ निर्धक्क एप्लाई गर्न सक्नुहुन्छ। अब अहिले के छ भने डेनमार्कमा चाहिँ अब झट्टै मान्छे स्टुडेन्टहरू आउने क्रम जारी अलिक बढी नै छ क्या। कस्तो भन्दा अलिक इजी एप्लाई, यो प्राइभेट कलेज खोलेको छ, प्राइभेट कलेजमा चाहिँ अनि विशेष गरी नेपाली नै टार्गेट छ, नेपाली धेरै आउने भएको भएर प्रायः नेपाली मात्रै छन् भन्ने हुन्छ। त्यो भएको भएर अनि नेपाली अनि डिपेन्डेन्ट चाहिँ पनि अब एकैसाथ दिने भिसा, त्यो भएको भएर चाहिँ आउने क्रम एकदम इजी एप्लाई, त्यो भएको भएर एकदम धेरै छ। त्यही भएको भएर तपाईँहरू चाहिँ आउनुभन्दा त हरेक कुरामा तपाईँलाई आउनुलाई त सजिलो होला होइन, एप्लाई गर्न अथवा आउनुलाई डिपेन्डेन्ट सहित आउनुलाई त सजिलो होला, तर यहाँको सेटलमेन्टदेखि लिएर यहाँको बसाइहरूको हरेक कुराहरू बुझेर मात्रै गर्नु होला क्या होइन। बुझेर गरिसक्नुभयो भने भोलि गएर चाहिँ समस्याहरू नआउन सक्छन्। भोलि आएर चाहिँ मलाई यस्तो समस्या भयो अथवा भोलि फ्यामिलीलाई टर्चर हुनसक्छ अथवा तपाईँ आफूलाई पर्सनलै आफूलाई टर्चर हुनसक्छ होइन, मानसिक धेरै कुराहरू आउन सक्छन्। त्यो भएर भोलि कामहरूको कुराहरू भए, बसाइका कुरा भए, सेटलमेन्टका भए, हार्डवर्कका कुरा भए, हरेक कुराहरू चाहिँ एकदम सोचेर बुझेर मात्रै एप्लाई गर्नु होला। मैले सबभन्दा के भन्छु भने तपाईँ यदि डेनमार्क एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर कहीँ न कहीँबाट तपाईँ बुझ्नु होला होइन। अब साथीभाइ हुन्छ कि साथीभाइ थ्रुबाट कोही न कोही लिङ्क हुन्छ कि कहीँ न कहीँबाट यताउति बुझेर यथार्थ बुझेर हरेक कुराहरू चाहिँ यदि तपाईँसँग अब आफ्नो कोही चिनेको जानेको छ भने त ओके होइन, त्यसमा चाहिँ अब तपाईँ पनि बुझ्न सक्नुभयो होइन। नत्र तपाईँको चिन जानेको कोही मान्छे छैन यताउति छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ एकदम बुझेर जानेर मात्र एप्लाई गर्नु होला। नत्र भने चाहिँ तपाईँलाई चाहिँ भोलि जुन एक्सपेक्टेसन राख्नुहुन्छ त्यो राखेको अनुसार चाहिँ यहाँ चाहिँ नहुन सक्छ। तपाईँले एकदम हाई एक्सपेक्टेसन राख्नुहुन्छ भने चाहिँ एक्सपेक्टेसन अनुसार यहाँ चाहिँ हुँदैन है। यो चाहिँ 100% हो। मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। केही त्यस्तो जानकारी त्यस्तो तपाईँलाई केही आवश्यकता पऱ्यो भने चाहिँ होइन, जानकारी भयो भने चाहिँ म जानकारी दिन सक्छु होइन यहाँको बारेमा। यो कुरा चाहिँ अरूलाई पनि सोध्न सक्नुहुन्छ होइन, अरूले पनि तपाईँलाई दिन सक्छन् होइन। अब मान्छेलाई कस्तो हुन्छ नि भ्रम उसलाई एउटा ऊ हुन्छ क्या, होइन यो त कहाँ झुटो भन्ने हुनसक्छ होइन। अरूले चाहिँ होइन अब यो कुरा नबुझेको हुनसक्छ होइन, कतिपय कुराहरू जान्न खोजिरहेको हुन सक्छन् होइन। त्यो भएको भएर तपाईँले चाहिँ बुझ्नुहोस् होइन, हरेक मान्छेसँग हरेक व्यक्तिसँग जससँग बुझ्नुहोस् क्या। अब अहिले एकदम सिचुएसन क्राइसिस, एकदम क्राइसिस छ कामको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एकदम गाह्रो छ, किनकि स्टुडेन्टहरू धेरै भएको भएर अनि आउने क्रम धेरै छ आउने, अब त्यो भएको भएर चाहिँ एकदम क्राइसिस छ। त्यो भएको भएर क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ झ्याप्पै आएर तपाईँले काम पाउने सम्भावना छैन, छैनै भने पनि हुन्छ यो सिचुएसनमा चाहिँ छैन होइन। अब अहिले यो जनवरी 25 को अहिलेको सिचुएसनमा चाहिँ अहिले म भिडियो बनाइरहेको टाइमसम्ममा हेर्दाखेरि यो सिचुएसनमा चाहिँ काम पाउने एकदम गाह्रो छ। अब अहिले यो सेप्टेम्बर इन्टेकमा आउनुभएका बिस्तारै स्टुडेन्टहरूले चाहिँ अझै पनि काम पाउनु भएको छैन होइन। केही पर्सेन्टले अब पाउनुभयो होला होइन, गर्नुभयो होला, तर म्याक्सिममको काम छैन भन्ने उहाँहरूलाई समस्या छ। किन उहाँहरूले चाहिँ समस्या हरेक दिन हरेक सो गरिरहेको हुनुहुन्छ। त्यही भएको भएर तपाईँले पनि यी कुराहरूमा एकदम बुझेर जानेर एप्लाई गर्नु होला। फर्स्ट काम ठुलो है। ल तपाईँलाई त्यस्तो इन्फर्मेसन केही चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म्यासेज गर्नु होला, म त्यसको रिप्लाई दिनेछु है त। ल keep in touch, best of luck है त। Thank you.